सबैजनालाई यो बेलुकाको लाइभमा, इभिनिङ लाइभमा स्वागत जनाउन चाहन्छु। विशेष गरेर आज म तपाईँहरूको माझमा हामीहरूको जुन चाहिँ आज व्यवस्थाको कुरा गर्दाखेरि एकदमै दुःख लागेर आउँछ। जुन व्यवस्थामा हाम्रो वर्कर्सहरू बेसी पर्ने गर्नुहुन्छ र केही दिन अगाडि भनौँ, केही महिना अगाडि 2026को जनवरीमा एउटा केस भएको थियो पाक्योङ जिल्लामा, जुन चाहिँ एउटा चेलीमाथि षड्यन्त्र गरेर उहाँलाई निष्कासित गरिएको थियो र उहाँलाई फिजिकल एसल्ट गर्यो भनेर जुन प्रकारले आरोप गरेर उहाँलाई निष्कासित गरे बापत चाहिँ धेरै है हामीले महिना आज रिफर्मको तर्फबाट प्लस हाम्रो सिटिजन एक्सन पार्टीको लेबर काउन्सिलका तर्फबाट हामीले डिपार्टमेन्टमा है हामी हुन त टिमले सपोर्ट गऱ्यौँ, तर एउटा जुन व्यवस्था छ आज है उहाँलाई जुन प्रकारले आरोप लगाइएको थियो त्यो चाहिँ डिपार्टमेन्टमा चाहिँ चेली है जुन चाहिँ भिक्टिम हुनुहुन्थ्यो उहाँलाई ब्लेम मात्रै लगाइएको रहेछ भन्ने पाइयो। त्यसको बादमा पनि उहाँलाई नोकरीमा त लगाइएन, तर फाइनल सेटलमेन्ट 2 दिन अगाडि मात्रै भएको छ। र यसरी आज चेलीहरू वर्कर्सहरू है आज कम्पनीमा एकदम तडपिनु परेको कुराहरू तपाईँको माझमा राख्दछु। र यसै गरेर फेरि पनि आज मेरोमा हाम्रोमा है दुईवटा केस आइपुगेको छ। त्यो पनि तपाईँको एलपिजी माझीटारको छ एउटा, एउटा तपाईँको जाइडस टूको जाइडसको छ, जाइडस माझीटारको। र यसरी आज वर्कर्सहरूलाई दिनौँ है यसरी तडपाउने कामहरू भइराखेको छ भने यो विषयमा लड्नुपर्ने कसले लडिदिनु पर्ने हो? तरै पनि हामी आज मानवताको हैसियतमा हामी लडिराखेको छौँ। हामी यो वर्कर्सको पक्षमा छौँ र वर्कर्सहरूलाई साथ दिइराखेको छौँ यो घडीमा। यो तपाईँहरूलाई बुझाउन चाहन्छु। र तपाईँहरूले यो बताउनु होला, किनभने मेरो फेसबुक चाहिँ अगाडि बढेको छैन। बोल्दाखेरि है तपाईँहरूको माझमा कुरा जाँदैछ कि छैन, छ भने छ भनिदिनु होला, छैन भने छैन लेखिदिनुहोस्। र सिबी सर जोडिनु भएको छ र सिबी सरलाई नमस्कार छ। र मेरो भिडियोको आवाज आउँदैछ कि छैन, मेरो 2-3 दिनदेखि फेसबुक यसरी टेक्निकल इरोर देखाउँदैछ। र मैले हामीहरूले है गरेको कामको कुरा गरेको र यसरी पाक्योङ जिल्लामा एउटा केस जितिएको छ र त्यो जुन चाहिँ चेली थियो उहाँ खुसी हुनुहुन्छ। बिचमा उहाँले हरेस खानुभएको थियो, तर पनि हामीले हरेस खान दिएनौँ र यसरी वर्कर्सहरूको काम है हामीहरूले लिएर काम गरिदिएका छौँ। र आगामी दिनमा पनि हामीहरूमाथि है धेरै आशा गरेको कारण हामीहरूलाई बताउनु हुँदैछ। र अर्को एउटा आज मात्रै एउटा फोन आएको थियो र त्यहाँ पनि वर्कर्सलाई चाहिँ एउटा एकदमै उहाँलाई हेपाइ गरिएको र उहाँलाई चाहिँ कम्पनीले है डाइरेक्ट उसको त्यहाँ हेर्ने लुक आफ्टर गर्नेले चाहिँ एउटा वर्कर्सलाई नभनेर डाइरेक्ट कम्पनीलाई फोन गरेको र फोन गरेर चाहिँ धम्काइएको है, उहाँलाई फोन गरेर चाहिँ अब फोन गरेर चाहिँ उहाँलाई अब त्यहाँबाट हटाउने, कामबाट हटाउने यस्ता खालको योजनाहरू बनाउँदैछ भनेर जुन चाहिँ मलाई फोन आएको छ। तर मैले भनिसकेको छु लेबर डिपार्टमेन्ट हुनुहुन्छ र हामी यसको खुलदुल गर्छौँ, कसको गल्ती छ के छ यो ननियाली वर्कर्सलाई चाहिँ निकाल्न पनि पाउँदैन भनेर हामी वर्कर्सहरू प्राइभेट सेक्टरमा जुन चाहिँ कल कारखानामा मात्रै नभएर दबाई दोकानमा, क्लिनिकहरूमा काम गर्ने वर्कर्सहरूको पनि गुनासोहरू यसरी आउने गरेको छ भने चाहिँ व्यवस्था यस्तो छ अब है, व्यवस्था यस्तो छ र हामी व्यवस्थालाई कसरी बनाउने भनेर हामी सोचमा छौँ। र यसरी आज हाम्रो सोच सिक्किम अगाडि लान चाहन्छौँ, तर है विडम्बना के छ भन्दा वर्कर्सहरू पनि आफ्नो गुनासोहरू है, आफ्नो जे जे प्रब्लम छ त्यो चाहिँ हामीहरू माझमा पुर्याइदिनुहोस्। जबसम्म तपाईँहरूले त्यो गुनासोहरू तपाईँहरूले सार्वजनिक गर्नु हुँदैन, भन्नु हुँदैन, तपाईँहरूले धेरै प्रताडना है, तपाईँहरूलाई धेरै दुःख सहनु पर्ने हुन्छ। र सबैजनालाई म रिफर्म कोअर्डिनेटर अवगत गर्न चाहन्छु कि तपाईँहरूको जुन जुन ठाउँमा काम गर्नुहुन्छ, जहाँ जहाँ काम गर्नुहुन्छ, जुन जुन कम्पनीहरूमा काम गर्नुहुन्छ, तपाईँहरूले कस्तो कस्तो दुःख भोग्नुहुँदैछ हामीहरूलाई सुनाइदिनु होला र सबैजना एकमत भएर अब अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। र विशेष गरेर अडिबनको जुन चाहिँ कुराहरू मैले हिजो अस्तिको दिनै राख्नुपर्ने थियो, किनभने म चाहिँ तातो तातै भन्नु मनपर्छ है। किन भन्दा आज अडिबन चाहिँ ले चाहिँ कति एफेक्ट गरेको थियो है। आज गान्तोककै अडिबन प्राइभेट गाडीलाई र हुन त गभर्मेन्टलाई पनि भनेको छ है, गभर्मेन्टलाई त्यति असर पर्दैन, गभर्मेन्ट भेहिकल्सहरू मुभ हुनैपर्छ भन्ने मलाई त्यति लाग्दैन, किनभने गान्तोक वरिपरि अफिसमा जानुको लागि है गान्तोकको गाडी तपाईँको कुद्नै पर्छ भन्ने छैन नि त है। तर अफिसियल गाडी नै कुद्नुपर्छ भन्ने छैन, प्राइभेट गाडीहरू लिएर पनि त अफिस जानु सकिन्छ। तर प्राइभेट भेहिकल्सलाई चाहिँ एकदमै तपाईँको अल ओभर है सिक्किममा लगाउँदा चाहिँ यो चाहिँ इम्पोज गर्दा चाहिँ, यो रुल इम्पोज गर्दा चाहिँ आज एफेक्ट भएको थियो। र त्यो चाहिँ हाम्रा नागरिकहरूले, नागरिक भनौँ न है, अहिले त भोट जितेर है सदनमा गएको पनि छैन हाम्रो पार्टी, तर पनि सजग नागरिक भनौँ न, युवाहरू सजग हुनुहुन्छ है, हाम्रो बाबुआमाहरू सजग हुनुहुन्छ, उहाँहरूको चेतनाले है यो त गलत हो भनेर आज जुन चाहिँ सिक्किममा है एउटा हामीले चाहिँ कन्फर्म गरिसकेको थियो, हामी चाहिँ नमान्ने भन्ने थियो भने चाहिँ कोर्टमा जाँदा त साँच्ची नै यो त पब्लिक मारा एउटा कानुन बनाएको रहेछ भनेर थाहा भयो है। किन भन्दा मन्डे अब क्लियर हुनुपर्नेमा उहाँले सन्डे नै अफिस लगाएर चाहिँ एउटा नोटिफिकेसन निकालेर क्यान्सल गरियो भन्ने भयो। त्यसको बादमा हेर्नुहोस् है, त्यसको बादमा विडम्बना के छ भन्दा चाहिँ प्रवक्ताहरू निस्केर आएर चाहिँ धन्यवाद दिनुहुँदै थियो गोले साहबलाई है। र आज श्रेय लिनेहरू पनि देखियो, तर हामी काम गरिबस्छौँ, हामी हाम्रो देखावटी काम होइन यो। आज नागरिकले है रिफर्मले थालेको पार्टी, साथै रिफर्मको जुन चाहिँ सोच भएको हाम्रो सिक्किममा अनेकौँ व्यक्तित्व जन्मिएको छ। हामी नाटक जान्दैनौँ, हामीले बिस्तारै बिस्तारै यो कुराहरू उठाइराखेका थियौँ भने तपाईँको जुन कुराहरू उठाउँछौँ हामी सही कुरा गर्छौँ, गलतलाई गलत भन्छौँ, यो गलत थियो भनेका थियौँ, साँच्चै नै गलतै रहेछ। यो जब प्रमाण भएपछि अब मिडियामा आएर है अब पोलिटिकल सेक्रेटरीहरू नै धताएपछि होइन, आत्तिएपछि उहाँले भन्नुहुँदैछ आज यहाँनिर यस्तो यस्तो कुरा गरिँदै आफूले श्रेय लिने काम गर्नुहुँदै थियो भन्दा श्रेय त लिनुपर्छ त। काम गरेपछि काम गर्ने एउटा लाई नै श्रेय नदिएर कसलाई दिन्छ? आज तपाईँहरू जस्तोलाई दिन्छ, जसले चाहिँ आज पब्लिकलाई है आज गाडीमा चढेर हिँड्नु धरी रोक्नुभयो तपाईँहरूले त है। आज तपाईँहरूले आफ्नै तेल, आफ्नै गाडी, ट्याक्स तिरेको गाडी घरमा राखेर ट्याक्सीमा हिँडाउनु भयो, खर्च गराउनु भयो। तर आज जुन कुरा बुझियो, तेल भरपुर भइहाल्यो अरे, एक दिनमै भरपुर भइहालेछ है, एक दिन हो कि दुई दिनमा भरपुर भइहाल्यो अरे अनि खोलेको भन्नुहुँदै थियो। यसरी जोत्नु हुँदैन, सिक्किमेलाई जोत्नु हुँदैन। किनभने जब जब हामी जोत्न थाल्छौँ, जब जब यस्तो असत्य बोल्न थाल्छौँ, यो धरतीमा पनि अनेक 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 आपद विपद आउँछ। जब असत्य है बढ्दै जान्छ, असत्य सत्यलाई है दबाउँदै जान्छ, तब एकदमै हानि हुने काम मात्रै हुन्छ। र अहिले सिक्किममा देख्नु भएको छ यो आपद विपद आइपरेको। आज चेलीबेटीहरूले घरमा आगो जोर्न पाएको छैन है, चुल्हा जोड्न पाएको छैन। किन भन्नुहोस् त? आज ग्यास है, तपाईँको ग्यास पनि अभाव छ भन्छ, तर ग्यास चाहिँ ब्ल्याकमा बिकिरहेछ, 3000, 2500, 1700, 1500मा बिक्दैछ। तर आज जसले है डिएससी नम्बर पठाउँछ, त्यो डिएससी नम्बर पनि यहाँ आएको छैन भनेर ल्याप्स गरिदिएको पनि छ। र यस्तो खालको अनेकौँ अनेकौँ यसरी आइडिया लगाएर उहाँहरूले गरिबहरू, दुखीहरूलाई, जनताहरूलाई चाहिँ दुःख दिने काम गर्नुभएको छ। र तपाईँहरूलाई है जुन प्रकारले है हामीहरूको लिडर्सहरूले है, महेश राई एन्ड टिम जो प्रवक्ता हुनुहुन्छ सिटिजन एक्सन पार्टीको, उहाँ त एडभोकेट हो है, उहाँले एडभोकेटको बुद्धि लगाएर चाहिँ जनतालाई राहत दिलाउनु भएकोमा महेश राई एन्ड टिम साथै सिटिजन एक्सन पार्टीका हाम्रो अध्यक्ष हुनुहुन्छ गणेश कुमार राईज्यूलाई यो जनताको पक्षमा है तपाईँहरूले यत्रो ठुलो है हाइकोर्टमा गएर है कागज बुझाएर है तपाईँले दुःख गरेर तपाईँले खाइ नखाई गाडी भाडा तिरेर है आफ्नो गाडीको भाडा तिराएर तपाईँहरूलाई दुःख पर्यो है, तर पनि जनताको लागि तपाईँहरूले दुःख नमानिकन तपाईँहरूले यो जनतालाई राहत दिनुभएकोमा म रिफर्म कोअर्डिनेटर सारा सिक्किमको सारा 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 सिक्किमको प्राइभेट भेहिकल ओनर्सको तर्फबाट है म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अब ढोङ्गी कुराहरू नगरौँ है, सिक्किममा साँचो बोलौँ भन्दै आएको र तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब हामी सिक्किममा व्यापक मात्रामा हाम्रो सुधारवाद सोचलाई मन पराएर आउनुहुँदैछ, उहाँहरू जोइन पनि हुनुहुँदैछ र सबैजनाले मनलाई बाँधेर है हामी अगाडि बढिराखेका छौँ र समयमा हामी एउटा इक्जाम्पल गर्न हामी सक्षम बन्नेछौँ। समय लाग्नेछ अलिकति, तर हामी सिक्किममा साँच्ची नै रिफर्मेटिभ मुभमेन्टलाई, रिफर्मेटिभ सोचलाई मन पराउने धेरैभन्दा धेरै मात्रामा हाम्रो युवा चेलीहरू हुनुहुन्छ। र अर्को कुरा चाहिँ अब चाहिँ डर नमानौँ, अब डर नमानौँ, किन भन्दा चाहिँ आज सरकारले है आफ्नो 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 तरिकाले है सरकार चलाएर आज संविधानलाई पनि नमानिकन कुन चाहिँ धारा लगाउँछ होइन, आफूलाई याद हुनुपर्छ होइन, बोल्नुभन्दा अगाडि पनि सोच्नुपर्ने हुन्छ, काम गर्नु अगाडि पनि सोच्नुपर्ने हुन्छ। तर जनतालाई है जनताकै रक्षक गर्छौँ भनेर आज जनताहरूलाई नै लुट मचाइराखेको छ। र आज हामीहरूले सोच्नुपर्ने चाहिँ हेर्नुहोस्, आज दुई प्रकारको नेता सिक्किममा घुमिराखेका छन् होइन, म यो यो हो भन्दैनँ है। तपाईँको कोलिसन गभर्मेन्ट छ, कोलिसन गभर्मेन्ट सिक्किमलाई है, सिक्किमलाई सिक्किमे जनताहरूलाई यो बताउन जरुरी छ। सिक्किममा अहिले कोलिसन गभर्मेन्ट छ, बीजेपी र एसकेएम सरकार को सरकार छ र यो सरकारले चाहिँ तपाईँको उहाँहरूले आफ्नो योजनाहरू बनाएको है, तपाईँहरूको पेट्रोल डिजेलहरू कता कता छ, के के छ, कता कता छ, तर पनि सरकार लडाउनेमा मात्रै काम हुनुहुँदैन भन्ने हाम्रो कुरा हो र रिफर्म हुनुपर्छ भन्ने कुरालाई हामीले यो कुराहरू उठाइराखेको छौँ र तपाईँहरूले चाहिँ यो रिफर्मको मुभमेन्टमा चाहिँ लागेर हामी काम गर्नुपर्नेछ। र जबसम्म हामीले रिफर्मेटिभ सोचलाई साथ दिँदैनौँ तबसम्म हाम्रो सिक्किम बनिनेवाला छैन, चाहे जतिवटा अझै सरकार बनोस्, चाहे आज 10वटा सरकार चेन्ज होस्, तर यदि रिफर्म हाम्रो सोचलाई, हाम्रो आज रिफर्म हुनुपर्छ भनेको सोचलाई साथ भएन भने तपाईँको हाम्रो नाता नातिना गरिब हुनेछ, नाता नातिनाले यस्तै व्यवस्था पाउनेछ र तपाईँको यो जुन चाहिँ पैसा रुपियाँ है जुन चाहिँ भाउ बिक्री बढ्नेछ, कामधन्दा बन्द हुनेछ, स्कुल बन्द हुनेछ र तपाईँको प्राइभेट सेक्टरलाई प्रायोरिटाइज गरिनेछ, प्राइभेट सेक्टर बढेर जानेछ। प्राइभेट इन्डस्ट्रिजहरूमा पनि अहिले तपाईँको देख्नु भएको छ, प्राइभेट इन्डस्ट्रिजहरू पनि अब कतिवटा इन्डस्ट्रिजहरू छोडेर जानेवाला छ। किन भन्दा चाहिँ यहाँनिर आज देखावटी कामले गर्दा पैसाहरू मात्रै मागेको, ट्याक्स मात्रै उठाएको कारण अब यो सस्टेन नगर्ने स्थितिमा पुगेको छ भने चाहिँ यो कुराहरूलाई लिएर चाहिँ हामीहरूले चाहिँ अब सिक्किममा चाहिँ इकोनोमिक रिफर्म, पोलिटिकल रिफर्म र एडमिनिस्ट्रेटिभ रिफर्म हुनुपर्छ भन्दैछौँ। र सिक्किममा आज व्यवसायको कुरा गर्दाखेरि कामधन्दाहरू थप भएको छ, तपाईँको लोकल कन्ट्र्याक्टरहरूको कामधन्दा बन्द भएको छ र यसरी नै आज सुप्रिम कोर्टले है हाम्रो भाइ बहिनीलाई पनि नोकरी दिएको माथि पनि चुनौती दिएको छ। र अब जो पनि इन्टरभ्यू बिना है जो पनि लागेको छ, कामकाज गर्दैछ, उनीहरूलाई सुप्रिम कोर्टले नै एउटा कागज दिएर यसलाई चाहिँ एउटा कुनै पनि अथेन्टिकेट मानिँदैन भन्ने कुराहरू आइराखेको छ। तर सरकारको है हाम्रो सिक्किम सरकारको काम गराइ हेर्नुहोस् होइन, भोलिको दिनमा लगेर खाडलमा हाल्दैछ कि तपाईँ हामीहरूलाई हाम्रो जुन चाहिँ सिक्किमलाई अगाडि बढाउँदैछ कि या त हामीलाई लगेर युवाहरूको सोचहरू, युवाहरूको एजहरू लगेर तपाईँको एउटा खाडलभित्र हालिदिँदैछ, त्यो बुझ्नुपर्ने हुन्छ। र हाम्रो कुरा रिफर्मले भन्छ हामीलाई पैसा कमाउने अवसर दिनुपर्छ र हाम्रो लिडरले भन्नुहुन्छ, हाम्रो रिफर्मेटिभ सोचका लिडर, रिफर्म लिडर गणेश कुमार राईज्यूले भन्नुहुन्छ, यदि नोकरी गर्नुपर्छ भने पनि 8 किलोमिटरको दायरामा बसेर काम गर्नु सक्नुपर्छ, घरबाट नोकरी गरेर काममा पुगेर फर्केर आउनु सक्नुपर्छ। तर आज प्राइभेट सेक्टरको भाइ बहिनी वेस्टबाट इस्टमा आएर काम गर्दैछ र जुन चाहिँ वेस्टबाट इस्टमा आएर काम गर्दाखेरि उहाँहरूलाई रेन्ट भाडा लागेको छ, घर भाडाहरू कति तिर्नु हुँदैछ त्यो थाहा छैन, होइन। तपाईँको अब भाउ बिक्री त्यस्तै छ, अन्त पाएको छ 15,000 पाएको छ, क्याजुअलमा राखिएको छ र तपाईँको क्याजुअलमा राखेर पनि एउटा प्रोफेसनल ट्याक्सहरू पनि उठाएको पाइएको छ। कुनै कम्पनीमा प्रोफेसनल ट्याक्स काटिदिँदैछ वर्कर्सकैबाट भने चाहिँ यसरी तपाईँको धेरै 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 वर्कर्सहरूलाई बुढो बनाउने काम हुँदैछ। र हामीहरूले भन्दैछौँ बुढो बनाउने काम होइन। अब हाम्रो युवाहरूलाई 18 वर्षदेखि 60 वर्ष एज चाहिँ तपाईँको हाम्रो कमाउने एज हो भने चाहिँ यो आवर्समा चाहिँ हाम्रो युवाहरू यो अहिलेको जेनेरेसनहरूले चाहिँ कमाउने ठाउँ पाउनुपर्छ, कमाउनुपर्छ पैसा। यो जिन्दगीभरि चल्ने है, चल्दाखेरि सुख सुविधा होइन, आफूलाई परेको बेलामा आफ्नो गोजीमा हुने सम्म त पैसा कमाउनु पाऊँ, तर त्यो अवसरहरू पनि छैन। आज भाइ बहिनीलाई बाहिर देश पठाउँदैछ, ओभरसिजतिर जाउँ न पैसा कमिन्छ भन्दैछ। यो स्टेटमा बनाउन सकिँदैन हामीहरूले। यो राज्यमा हाम्रो यस्तो खालको हाम्रो यहाँ 7 लाख भनौँ है, 6 लाख जति पपुलेसन भएको ठाउँमा हाम्रो भाइ बहिनीलाई अटाउने ठाउँ पाउँदैन। तर यहाँनिर नेताहरूको केही छैन, प्लान एन्ड पोलिसी केही छैन। अन्त खालि त्यो एउटा के हो तपाईँको भजन टोलीहरू राखेको छ र उनीहरूलाई लगाएर गाना गाउनु लगाइन्छ र पट्टी लगाइदिएको छ। भोटको टाइममा पैसा अलिअलि बाँडेर राजनीति गरेको कारण अब यस्तो खालको राजनीतिले हामीहरूलाई उँभो लाउँदैन है, उँभो लाउँदैन भनेर हामीहरूले दिनै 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 भनिराखेको छौँ। तर पनि हाम्रो कतिजनाले सरकार ल्याउने मात्रै भन्छ, सरकार ल्याएर मात्रै हुँदैन। सरकार ल्याएर मात्रै हो भने त तपाईँको व्यवस्था त्यस्तै भयो भने त त्यो अनुहार चेन्ज गर्नु मात्रै के भएर फाइदा भएर होइन। व्यवस्था चेन्ज गर्नको लागि रिफर्मेटिभ पोलिटिक्सलाई नै रोज्नुपर्छ सिक्किमेले है। मेरो यो जहिले पनि आह्वान छ, रिफर्मेटिभ पोलिटिक्सलाई रोज्यौँ न भने भोलिको दिनमा सत्ता त चेन्ज हुन्छ, तर त्यही ढाडे ढाडेहरूले खाइदिन्छ, फेरि मुनिको व्यवस्था त्यस्तै हुन्छ। आज जसरी एसकेएमका युवाहरू रुँदैछ, आज घटना भएको छ जुन चाहिँ तपाईँको एसकेएमको लिडर्स चाहिँ रुँदै रुँदै चाहिँ हाम्रो नेताको घरमा पुग्नु भएको छ, रुँदै रुँदै जानुभएको छ। उहाँलाई घर दिनु भएन, अहिलेसम्म घरै पाएको छैन होइन। घर दियो भन्छ, गरिब दुखीलाई हेरेर घर दिनु भन्छ, तर आज जसको घरमा नोकरी छैन, जसको घरमा रोजीरोटी छैन होइन, उनीहरूलाई छुट्याइदिएको छ। तर आज उहाँ चाहिँ घरै दिएन भनेर मल्लिक कन्स्टिट्युन्सीमा पुगेर पनि उहाँले आमा बाबालाई भेटेर आउनु भएको छ, पाएन घर। र कस्ता कस्ताले घर पाउँछ अब त्यो थाहा छैन, तर गरिब दुखीको सरकार कहिले पनि बनेन। यहाँ चम्चा जसले पनि पार्टीको कुरा गरिदिन्छ, जसले पनि तपाईँको एक गाउँको है पोल झोस बोकेर जान्छ, उहाँहरूलाई मात्रै चिन्छ। आज सर्वसाधारण खटी खानेको कहिले पनि आवाज बनेन भनेरै रिफर्मले पनि हामी आवाज गरिराखेको र रिफर्मेटिभ पोलिटिक्सले पनि यही कुरालाई नै एउटा व्यवस्था बनाउँ भनेर आएको छ। र सबैले अब चाहिँ एकदम रिफर्मको लागि हामी आह्वान गरिराखेको छौँ र रिफर्मको लागि सबैजना भेला भएर अब अगाडि बढ्नुपर्नेछ। र नेता चेन्ज होइन, नेता त छ नि, कति भयो भयो नेताहरू होइन। सिक्किममा छान्यो भने नेतै नेता मात्रै पाउँछ, तर व्यवस्था खोइ होइन। आज व्यवस्था खोइ, आज डेली तपाईँको कसैको कहाँदेखि स्कुटी हराउँदैछ, कसै ब्राउन सुगरमा पक्रिराखेको छ, कसै तपाईँको लडाइँ झगडाहरू है तपाईँको पार्टीभित्रै झगडा लडाइँ किन भयो भन्दा व्यवस्था बिना यस्तै हो। व्यवस्था जब हुँदैन, डिसिप्लिन हुँदैन है, नेताहरूले डिसिप्लिन जब सिकाउँदैन, यस्तै खालको समाज बनिन्छ। र जब समाज है हाम्रो समाजमा है यस्तो उथलपुथलहरू आउँछ, यो अशान्ति आउँछ, यसले चाहिँ हाम्रो राज्यलाई बदनाम बनाउँछ। र आजसम्म धेरै हाम्रो सिक्किमको इज्जत गइसक्यो। सिक्किमलाई त बाहिर जानुपर्छ है, बाहिर गएपछि मात्रै याद हुन्छ के गरेको तपाईँको होइन। नोटिफिकेसनको त झन् विश्वासै गर्न छोड्यो होइन। आज निस्किन्छ नोटिफिकेसन, भोलि फेरि क्यान्सल हुन्छ, आज एउटा कुरा भन्छ भोलि अर्को कुरा भनी पठाउँछ। र आज चाहिँ तपाईँको यस्तो खालको व्यवस्था भयो, यही व्यवस्थाको लागि हाम्रो लडाइँ हो। र सबै सजग युवाहरू यहाँनिर तपाईँको रिफर्ममा यस्ता खालका युवाहरू आउनुहुँदैछ।
जो चाहिँ तपाईँको अहिलेसम्म पोलिटिक्समा टच भएको छैन, त्यस्तोले चाहिँ छिटो विश्वास गर्नुहुँदैछ। मैले धेरै अनुभव गरेको छु है। किन भन्दा उहाँहरूले नै भन्नुहुँदैछ, म गाउँमा गएको थिएँ अस्ति दुई तिन दिन अगाडि, मलाई के भन्नुभयो भन्दा चाहिँ खोइ हो मेम्बरसिप भरौँ न भन्नुभयो मलाई पो उल्टा होइन। अन्त मैले भने मेरोमा त मेम्बरसिप हुँदैन, पार्टीका लिडर्सहरूकोमा हुन्छ, तर हाम्रो व्यवस्था त यस्तो छ होइन। अब आज व्यवस्था यस्तो भयो, अब तपाईँहरू बाहिर ननिस्किनुहोस् होइन, तपाईँहरू बाहिर अब यसरी नै भित्र मेम्बरसिपै गरिदिनु भयो भने पनि काफी नै हो, तर पनि अब रिफर्मको मेम्बरसिप चाहिँ छैन, रिफर्मेटिभ पोलिटिक्सको मेम्बरसिप छ, म भनिदिउँला भनेको थिएँ। अन्त मैले यो पनि भने उहाँलाई, तपाईँ बाहिर निस्किनु सक्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, मैले कसैको केही खाइदिएको छुइनँ, म अगाडि निस्किन्छु, मैले अहिलेसम्म कसैको झन्डा पनि लगाएर बसेको छुइनँ, म झन्डा त यहाँ त लाउनु पर्ने होइन, म ओपन निस्किन्छु भनेर जो चाहिँ आजसम्म त्यो गाउँमा नै त्यो भाइ निस्किँदाखेरि अचम्मै मान्छ होला, त्यस्तो खालको मुरमुरिएर आज हाम्रो एक तहका युवाहरू बसिराखेको छ। त्यो युवा चाहिँ हाम्रो पक्षमा छ, हाम्रो पक्षमा चाहिँ उहाँहरूले छिटो विश्वास गरिरहेको छ। यस्तो खालको पोलिटिक्समा मन पराइराखेको छ कि आज युवाहरूलाई है आज युज एन्ड थ्रो गरिदिएको कुराहरू छ भने चाहिँ अहिलेको जुन चाहिँ जेनेरेसनमा है अब 15 वर्ष, अहिले आजको दिनसम्म 15 वर्ष हुनेले पनि अब 29मा भोट हाल्दैछ भने हामी समग्र युवाहरूलाई चाहिँ यो आह्वान गर्छौँ कि अब सबै आएर चाहिँ यो खालको व्यवस्थामा चाहिँ है हामी नबसौँ र अब चाहिँ नयाँ व्यवस्था, हाम्रो यो खालको व्यवस्थालाई हटाएर हामी नयाँ एउटा समाज सेटअप गर्नेमा विश्वास दिउँ भन्ने कुरा नै आह्वान गर्दैछु र म अहिले पनि यो भिडियोमा पनि म त्यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ गाउँमा जाँदा है थरी थरीको हुनुहुन्छ। अब कति तपाईँको केसबाट बाँच्नको लागि पार्टी चेन्ज गर्नु हुँदैछ है, एसकेएममै जानुहुँदैछ, कसै बिजेपीमा जानुहुँदैछ है। किन भन्दा चाहिँ उहाँहरूले भन्नुहुँदैछ जसरी पनि अब बिजेपीमा जाने गोले साहबलाई पल्टाउनु भन्नुहुँदैछ। हुन त सर विचार देखाएर है विचारहरू सुन्नु पाउनुपर्छ। हामी पनि विचार सुन्नु चाहन्छौँ होइन। आज जोइनिङ हुँदैछ, के के कुरामा हुँदैछ है, विचार सुन्नु पाउनुपर्छ होइन। के भाषण भएर चाहिँ जोइनिङ हुँदैछ, तर हामीहरूले चाहिँ कागले कान लग्यो भन्दैमा कागको पछाडि जानु हुँदैन, कान छाम्नु पर्यो। र हामी चाहिँ के भन्दैछौँ भन्दा चाहिँ युवाहरू होइन, हामीहरूले चाहिँ के बुझ्नुपर्ने छ भन्दा चाहिँ अब हामीहरूले के गर्नुपर्ने छ भन्दा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ तपाईँ हामीहरूले जहिले पनि भनिरहेका छौँ, आजसम्म नेताहरू को को बने होइन, आजसम्म नेताहरू को कोले नेता गरिसके, सत्ता सम्हालिसके र व्यवस्था कहाँ छ होइन। तर अब उहाँहरू नै नेता गरेकाहरूले है, तपाईँको जसले चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली घुसिसकेकाहरूले होइन आज फेरि आएर हामी सत्ता सम्हाल्छौँ भनेर हुँदैन है। तर नयाँ नयाँ पिँढी जुन चाहिँ नयाँ नयाँ विचार भएको युवाहरू अगाडि आयो भने चाहिँ पत्याउँछ। तर यहाँ चाहिँ अलिङ टलिङ पारेर है अहिले BJP and the SKM is a coalition government है, उहाँहरू मिलेर काम गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ जब जब है हाम्रो रिफर्मेटिभ सोच अगाडि बढ्छ तब तब हिन्डरेन्स जस्तो हुँदैछ है। तरै पनि त्यसमा केही छैन, हाम्रो विचार हामी राख्छौँ, उहाँहरूको विचार उहाँहरूले राख्नुहुन्छ। डिबेट एन्ड डिस्कसनमा भोट हुन्छ र भोट त आफ्नो आफ्नो तरिकाले दिने हो जनताले। तर हामी चाहिँ भन्दैछौँ आज सिक्किममा है सिक्किमको अर्थतन्त्रहरू डमाडोल भएको कसको कसको सरकारमा भन्दा यही कोलिसन गभर्मेन्टको सरकारमा, यही मिलिजुली सरकारको टाइममा चाहिँ यो कोलिसन गभर्मेन्टमै तपाईँको हाम्रो अर्थतन्त्र चाहिँ डामाडोल भएको छ। पेट्रोल डिजल बढ्दैछ होइन, आज ग्यास पाउन छोड्यो कुन चाहिँ सरकारमा भन्दा यही सिक्किममा आज कोलिसन गभर्मेन्ट भएको सरकारमा। BJP and SKM is a के एउटै विङमा छ उहाँहरू। अस्ति गाडीमा चढेको देख्नुभयो होइन, उहाँहरू साथी साथी हो। तर यही सरकारमा अहिले अब डिजलको दाम पनि 100, पेट्रोलको दाम पनि 110 रुपियाँ क्रस गरिसकेको छ होइन। यस्तो अवस्था छ। तपाईँको बिपिएल चामल त हरायो सिक्किममा होइन। बिजुली मिटर तपाईँको स्मार्ट मिटर झुन्डिएको छ होइन, स्मार्ट मिटर भयो होइन। बिजुली पहिले 100 युनिट पाउँदै थियो, अहिले स्मार्ट मिटर झुन्डेपछि बजारैहरूले कति तिर्दैछ थाहा छैन। बजार त सुकिसकेको छ, मार्टहरू चलिरहेको छ। मार्टहरू चल्दाखेरि बजारैहरू, बजारको दोकानहरू, खुद्रे दोकानहरू सुक्दै जाँदैछ होइन। यो कसको गभर्मेन्टमा भन्दा यो कोलिसन गभर्मेन्टमा, यो बिजेपी र तपाईँको एसकेएमको यो एलायन्स गभर्मेन्टमा भएको हो नि त, होइन। अहिले त्यो मात्रै होइन, अहिले तपाईँको ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट जानुहोस्, पर्चा फिस 50 रुपियाँ थियो, 500 रुपियाँ भएको छ, होइन। तपाईँको पहिले एकजनाले मात्रै पर्चाको फिस तिर्नुपर्ने, अहिले जतिजनाको दाजुभाइमा पनि बन्डा गर्दा जतिजनाको छ त्यतिजनाकै, अब किनभने कम्प्युटरले माग्छ 500, कम्प्युटरमा हालिदियो, अहिले त कम्प्युटरमा आउँछ, होइन। अब हामीले 300 रुपियाँ 250देखि अमिन फिसहरू गरेको, अहिले 500 रुपियाँ लेखेर आउँछ, 500 रुपियाँ तिर्नुपर्छ। अब डोमिसियल हेर्नुहोस्, डोमिसियल कस्तो इम्पोर्टेन्ट चिज हो। आज यहाँको नेसनालिटी, यहाँको सिक्किमको रैथानेहरूले डोमिसियल बनाउँदाखेरि पहिले 100 रुपियाँ थियो, पहिले त त्यो फर्म त त्यसै पनि पाउँथ्यो, अहिले 100को 1000 भएको छ, होइन, 1000 रुपियाँ भयो। त्यस्तो तपाईँको म्यारेज सर्टिफिकेटहरू बनाउनुहोस्, तपाईँको 1000 भयो, होइन। पहिले 100 रुपियाँ थियो, 1000 भयो। अब यसरी तपाईँको कति कति के के भएको छ त्यो थाहा छैन, तर उहाँहरूले जोइन गराउनु हुँदैछ। जोइन गराउनु जो चाहिँ अन्धाधुन्दा कताबाट र समाजका सजग सजग युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले बताइदिनुहोस् गाउँमा है। तपाईँको यो तपाईँको भैलिनी खेलेको, देउसी खेलेको जस्तो होइन नि त राजनीति त, होइन। राजनीति त अब हाम्रो सोचले भन्छ है कि अब चाहिँ सजगता प्रकारले हामीले सोच्नुपर्नेछ र नागरिकहरूलाई चाहिँ एकदमै जागरुक बनाएर मात्रै भोट हालोस् भन्न चाहन्छु। हामी जागरुक बनाउँछौँ र जागरुक बनाएर पनि त उहाँहरूले बुझेर भोट हाल्यो भने हालोस् न त लु, हामी त्यसको कुरा गर्छौँ। तर आज अन्धाधुन्दा है, आज एकजना नाक लामो भएको मेरो छ नि त, होइन, मैले गएर नाक लामो भएकोलाई फकाएर हुँदैन, राजनीति त्यसरी हुँदैन। आज तपाईँको एउटा कुनै पनि भेष लगाएर, होइन, मैले गाम्चा साम्चा भेचेर गएर भोट मागेर हुँदैन। हामी राजनीतिलाई हामी एकदमै राम्रो प्रकारले दिनेवाला छौँ। हामी जातीयताको आधारमा, यो धर्मको आधारमा राजनीति गर्न चाहँदैनौँ भनेर हाम्रो रिफर्मेटिभ लिडर हाम्रो गणेश कुमार राईज्यूले पनि भन्नुहुन्छ भने मेरो पनि सोच सेम छ। त्यही कारणले म उहाँको सोचलाई म एडमायर गर्छु, उहाँको सोचलाई प्रशंसा गर्छु, भनिदिन्छु, गाउँलेलाई बताइदिँदैछु, होइन। अब हामीहरूलाई तपाईँको राजनीतिमा है, अहिलेसम्मको राजनीतिले यो एउटा पैसामा है, पैसाको मनी पावर र मसल पावर भन्छ, कसै डराएर आज अगाडि नआइराखेको, किन भन्दा चाहिँ हेत साथी बोल्यो भने दिइहाल्छ भन्छ कसैले, कसैले चाहिँ के भन्छ भने अब तपाईँहरूको पार्टीमा पैसै छैन भन्छ, होइन। यस्तो खालको प्रकारले यो अहिलेको रुलिङ गभर्मेन्टमा एसकेएम र तपाईँको बिजेपीमा त पैसै पैसा छ नि त, तर उनीहरूकोमा छ, तपाईँको घरमा छ, तपाईँको कन्तुरमा छ, तपाईँको थैलामा छ भनेर पनि हेर्नुपर्ने हुन्छ। छैन नि त, होइन। उहाँहरूकोमा पैसा छ, के को लागि छ भन्दा चाहिँ भोटको लागि राखेको छ। तर हामीले चाहिँ यो भन्दैछौँ कि हामी यो भोट चाहिँ पैसामा नबेचौँ भनेर भन्दैछौँ। सोच है, जसको सोच राम्रो छ, त्यो सोच राम्रो छ भने बरु हामी त्यो सोचको लागि खर्च गरौँ, अब त्यो सोचलाई अगाडि बढाउँ। युवा नेताहरू होस्, म पनि भन्दिनँ म नेता गर्नु आएको होइन है, मैले बारम्बार भन्दैछु, म अवेर गर्न आएको, म अवेर गर्न जन्मिएको होइन। मेरोमा जति चेतना छ होइन, मेरो 2 दिन यो मोबाइल बिग्रिँदा मलाई फिटी फिटी परेको, जेकब खालिङ सरले होइन के के भन्दै थियो नि है, अपोजिसनकाहरूले श्रेय लिने काम हुँदैछ, कुनै के के भन्नुहुँदै थियो होइन, म हिजै अस्ति नै भन्नुपर्ने थियो। तर आज त्यस्ता खालको नेताहरू सत्तामा बस्यो जसले चाहिँ आफ्नो लागि मात्रै हेऱ्यो। आज उहाँहरूको सबै रेगुलर भइसक्यो है, र लाइट पनि जाँदैछ यसरी। अब तपाईँको अहिले आएको थियो यो लाइट, अहिले आएको थियो, गयो अब लाइट। किन भन्दा चाहिँ लाइट किन गयो भन्दा चाहिँ हिजो पानी पर्यो अन्त लाइट गयो नि त, र फ्ल्यासको लाइट यस्तो आउँछ है। र मेरो भिडियो लामो हुँदैन। अब हिजो पानी एक दिन परेको लाइट गयो है, र अहिले बेलुका मात्रै आएको थियो, दिनभरि पनि थिएन, कसैको लाइट उयो पनि थिएन। र यो तपाईँको सिक्किमको लाइटको कुराहरू पनि म राख्न चाहन्छु। र यसरी सिक्किमको व्यवस्था यस्तो छ है, के कहाँ के हुन्छ। अब हुन त रुखको कुराहरू, यो प्रकृतिको कुराहरू, तर आज तपाईँको एकैछिन लाइट है, पानी पर्नु हुँदैन, हावा आउनु हुँदैन है, तर हाम्रो सिस्टम चाहिँ त्यस्तो छ भने चाहिँ ठुल्ठुलो कुरा गरेर आज राजनीति गर्दैछ। र तपाईँ हामी सबै सजग हौँ र यो मेरो लाइभ बेसी हुँदैन र भोलि बिहानखेरि आउँला है, किनभने बेलुका आज मेरो टेस्ट गरेको, it's just for test है, मेरो मोबाइल बनै बनेन भनेको सबैजना जोडिनु भएछ र सबैजनालाई म यो बेलुकाको जुन चाहिँ लाइभमा जोडिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि लाइभ गरेर अब समाजमा अवेर दिने दिन आएको छ र कसले के गर्यो, यो सरकारले के गर्दैछ सबै भनौँ र यसरी अँधेरो हुन्छ कि उज्यालो हुन्छ मतलब नराखौँ है, बिहानखेरि पनि गरौँ, बेलुका पनि भिडियोहरू गर्नुपर्छ। जनताहरूले धेरै बुझ्नु भएको छ, तर अब पिक पोइन्टमा हामीहरूलाई है अल्मलाउनेहरू आउँछ, रिफर्म को कुरालाई अल्मलाउनेहरू आउँछ। रिफर्म सत्ता पल्टाउनु मात्रै हाम्रो इच्छा होइन, हामीहरूलाई एकदमै यहाँनिर रिफर्म चाहिएको छ, सुधारवाद सोचहरू आउनुपर्छ बोलीचाली शैलीमा होइन। तपाईँको पोलिटिकल लिडर्सहरूले कस्तो प्रकारले काम गर्नुपर्ने यो कुराहरू हामीहरूले स्टडी पनि गरेका छौँ, इक्जामिन पनि गरेका छौँ। यही कुरालाई हामी राख्दै आउनेछौँ भने चाहिँ यो कुरालाई एकदमै उयो गर्नको लागि चाहिँ अहिले साजिसहरू हुँदैछ र सबै नागरिकले बुझ्नु भएको होला है। र यो बस्तीको भिडियो हो, हाम्रोमा इन्भर्टरहरू केही छैन है, तर पनि हाम्रोमा एउटा ईश्वरको है एउटा कृपा छ है र हामी बोल्न पाइराखेको छौँ र भोलि बिहान म तपाईँको माझमा आउनेछु। अहिले मेरो यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।